नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लामो समयपछि हुन लागेको स्थानीय निर्वाचनको चुनावी माहौलले नेपाली रजतपटका कलाकारहरूलाई पुरै छोइरहेको बेला चलचित्र युगदेखि युगसम्ममा अभिनय गरेपछि एक छत्र राज गर्न सफल एक्सन तथा महानायकको उपाधि पाउन सफल नायक राजेश हमाललाई पनि स्थानीय निर्वाचनको चुनावी माहौलले राम्रैसँग छोएको देख्न पाइएको छ। तर विडम्बना, उनी नायक हमाल राजनीतिमा सक्रिय हुन नपाउँदै विवादमा पनि तानिएका छन्। स्रोतका अनुसार नायक हमालले आफ्नो नजिकको छिमेकीलाई टिकट दिलाउन ठुलै राजनीति गरेपछि उनी विवादमा तानिएका हुन्। जानकारीमा आए अनुसार काठमाडौँ स्थित आफ्नो निजी निवास कपुरधारा वडा नम्बर 26बाट वडाध्यक्षको उम्मेद्वारका लागि छिमेकी देवेन्द्र रिमाललाई टिकट दिलाउन एमाले अध्यक्ष केपी ओलीलाई सिधै फोन गरी देवेन्द्रको नाम सिफारिस गरेपछि उनी विवादमा तानिएका हुन्। नायक हमाललाई आरोप लागेको बुझिए अनुसार 8 मध्ये 6 जनाको समर्थन पाएर टिकट सिफारिस हात पार्न लागेका सोही क्षेत्रका अर्जुनलाल प्रधानको सम्भावना महानायकले ओलीलाई फोन गरेको एक फोनले खोसिदिएपछि उनी विवादमा तानिएका हुन्। भाद्र 2 देखि प्रदर्शनमा आउने ग्याङ्स्टर ब्लुजको टिजर सार्वजनिक भएको छ। सरोज नेउपानेको निर्माण र हेमराज विशीको निर्देशनमा निर्मित चलचित्र ग्याङ्स्टर ब्लुजको सार्वजनिक गरेको टिजरमा लभ र एक्सनका पाटोहरू समेटिनुका साथै नवप्रतिभा कलाकार आशीर्वाद देशराज श्रेष्ठको जबरजस्त लुक र टिजरको मेकिङले गर्दा चलचित्रको सार्वजनिक गरिएको टिजरले दर्शकको मन खिच्न सक्ने सम्भावना देखिएको छ। ग्याङ्स्टर ब्लुजमा आना शर्मा आशीर्वादको साथमा संयम पुरी, नरेश पौडेल, अरुणा कार्की, प्रमोद अग्रहरी, रोजिसा साई, सुभाष थापा लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ। छिमेकी देश भारतको फिल्मी नगरी बलिउडमा निर्माण भएको चलचित्र बाहुबली 2 को प्रदर्शन पश्चात पुरै देश भारत र भारतीय चलचित्रमा रुचि राख्ने नेपाली दर्शकहरू पनि बाहुबलीमय भएको बेला नेपालका पूर्व युवराज्ञी हिमानी शाह, सासू कोमल शाह र छोरी पूर्णिमा बाहुबली 2 हेर्न हलसम्म पुगेका छन्। विश्वव्यापी रूपमा निकै चर्चा बटुलिरहेको उक्त चलचित्र हेर्नका लागि शुक्रबार बेलुका विकेन्ड मनाउने हिसाबले हिमानी सुन्धारा स्थित सिटिसी मलमा उक्त चलचित्र बाहुबली 2 हेर्न पूर्व राजपरिवारका सदस्यहरू हलमा पुगेका थिए। असार 30 गतेबाट देशभरि प्रदर्शनमा आउने सुदर्शन थापा निर्देशित चलचित्र मैस्तो गीत गाउँछुमा समावेश गीत भन्छु आज मनका कुरा सार्वजनिक भएको छोटो समयमै यो समाचार तयार पार्दासम्म अर्जुन पोखरेलको सङ्गीत र अन्जु पन्त र सुगम पोखरेलको स्वर रहेको गीतलाई 100% सकारात्मक प्रतिक्रियाहरूको साथ 11,92,000 पटक हेरिएको छ। पल शाह र पूजा शर्मामाथि फिचरिङ गरेको गीतलाई उपल्लो मुस्ताङको रमणीय दृश्यहरूमा छायाङ्कन गरिएको छ भने गीतको शब्द निर्देशक स्वयं सुदर्शन थापाको रहेको छ।